साथीहरू नमस्ते, पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँलाई धेरै धेरै स्वागत छ। साथीहरू म चाहिँ मर्निङ वाकमा 2 दिन भयो अनि आज चाहिँ भ्लग सुरु गर्नु मन लाग्यो। हिजो चाहिँ मिनी भ्लग बनाएको थियो रिल्सको लागि।
तिमी मर्निङ वाक, म चाहिँ इभिनिङ वाक हो र।
अनि भ्लग सुरु गरेँ कि साथीहरू।
Hello, good morning. म चाहिँ इभिनिङ वाक हो, तिमी चाहिँ मर्निङ वाकमा।
हामी
हामी भन।
हामी मर्निङ वाक गर्दै हो साथीहरू। बुढा गरी गरी हिँड्छ अनि क्यामेरामा खासै आउनु मान्दैन क्या, त्यही भएर। अनि भ्लग सुरु गरेँ साथीहरू, अब हेरौँ।
17 वर्ष मर्निङ वाक गरेँ, अहिलेसम्म मर्निङ वाकको भिडियो फोटो भनेको यही होला मैले गरेँ। अहिलेसम्म छैन, खिच्दै खिच्दैन।
तपाईँले कहिले चाहिँ खिच्ने हो र? मैले खिचिदिने हो। अझ मलाई यस्तो फोटोहरू खिच्नु मन लागिरहेको थियो।
बच्चाहरूले दिँदैन लखर चाहिँ।
यसको बच्चा होइन होला नि त, यसको बच्चा होइन होला नि त, त्यही भएर बच्चालाई अब सबैले रहेछ त, ऊ घाँटीमा बोकिरहेको छ उनीहरूले त।
आफ्नै बच्चालाई दिने।
मकै खाइरहेछ।
नहेर है, नहेर, खानु घुर्छ त्यसले।
फ्लफी जस्तै रहेछ, रिसाएर छु।
घुरेदेखि त्यसले
आमा ल, ए सबैलाई मकै दिएर रहेछ अनि खोज्छ भनेर। ऊ त्यो फ्लफी जस्तै रिसाउँदैछ अरे, उसको खानेकुरा खोज्न आउँछ भनेर। आमामा तिनवटा छ साथीहरू, दुईवटा हातमा, ए एउटा हातमा दुईवटा खुट्टामा, खुट्टामा च्यापिरहेको छ। कस्तो देख्दा सुरिलो देख्छ, परबाट देख्छ, माथि टुप्पोमा त बुस्सी जस्तो देख्छ है। तर कस्तो बुस्सी क्या। बच्चा जे पनि माया लाग्दो हुने क्या है,
बाँदरको बच्चा, मुसाको बच्चा, कुकुर सबै राम्रो सफा चिटिक्क रातो के भन्नु।
क्युट हुने क्या, कस्तो क्युट क्या। अनि क्युट तिनवटा रहेछ, दिदी बहिनी होला यिनीहरू। बाँदर क्या आज त मकै दिएर रहेछ, कसले खाने कसले पाउने कसले नपाउने, पाउनेहरू खुसी नपाउनेहरू चाहिँ रोइरहेको छ हौ त्यो। तर म लुकेर भिडियो बनाउनु पऱ्यो बुढोको। बुढो यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ क्या, एक्सर्साइज गर्नु छोडेर जुत्ता मिलाउँदै हुनुहुन्छ। तपाईँ एक्सर्साइज गरेको कि जुत्ता मिलाएको?
लेस फुस्केछ।
बुढो चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ अनि म चाहिँ यहाँ एकछिन रेस्ट गर्नु पऱ्यो साथीहरू। चिया चाहिँ सँगै खानु पर्ला, चिया खाऊ भन्दै हुनुहुन्थ्यो, सखरको चिया पाउँछ अरे यहाँ, अनि त्यो भएर अहिले एकछिनमा सँगै खानु पर्ला भनेर यहाँ बसिरह साथीहरू। हिँड्नु पनि मन लागेन एक्लै। के अरे साथीहरू, यहाँ अब एक्सर्साइज सिद्धियो अनि अब बुढोको चाहिँ एक्सर्साइज सिद्धियो, म त यतिकै बसिरहेको हो। अनि यहाँ चिया खानु लाग्यो साथीहरू, यहाँ एलोभेरा जुस अनि होस् यो खाने, ब्ल्याक टी खाने हुन्छ हुन्छ, त्यही केही हुँदैन।
जाउँ न ल्याएर सखर चाहिँ पर्दैन म।
जमराको जुस। तपाईँ चाहिँ के खाने? दिव्य रस रे, दिव्य रस खाने।
या
मैले क्यामेरा तेर्साइदिएँ तेर्साइदिए गर्छु अनि दिक्कै लागिसक्यो होला।
सानो फेरि बाँदरको बच्चा पनि कति राम्रो छ।
चिया आयो, चिया। ए
कागती हाल्नुपर्छ त,
यसमा राखेको राख्ने।
कागती राखिदिनु न, कागती राखेर
यहाँ
तातो ल्याउनु, तातो
के भएछ? गर दिव्य रस खाँदै हुनुहुन्छ
दिव्य रस तितो मिठो त घरमा खाँदा छँदैछ नि।
है साथीहरू। मेरो चाहिँ लेमन टी देखाउने भए त पोखे यहाँ बसेर खानु पऱ्यो। भिडियो बनाइ यहाँतिर पनि कस्तो रमाइलो, हामी यतातिर हिँड्दै हो। लुकाएर बोकिरहेको छ साथीहरू, काँक्रा र पुदिना, बिरे नुन।
के देखाएको छ?
के देखाएको छैन यहाँ, बाँदरले लुट्छ भनेर। साथीहरू, मर्निङ वाकबाट आउँदा त म त पुरै सपिङ गरेर तरकारीहरू लिएर, यो नानीहरूलाई लोकल केरा, अनि यहाँ खासै यो पुदिना किन्नलाई हेर्नु न, काँक्रा पनि लग्नु लग्नु रे, 50 रुपियाँमै दिइरहेको क्या काँक्रा। पशुपति यहाँ बाँदरले खोज्छ भने लुकाएर ल्यायो क्या। यो पुदिना साथीहरू, बच्चाहरू यो पुदिना राखेर के खानु मन परिरहेको हुन्छ नि, बनाइरहन्छ नि। अनि बिरे नुन सिद्धे थियो साथीहरू, यसलाई मजाले पिसेर राख्नु पऱ्यो। बिरे नुन पनि लिएर आएको साथीहरू, यो मजाले पिसेर राख्नु पऱ्यो। बिरे नुन, पुदिना, काँक्रा। अनि त्यहाँपछि यो चाहिँ धागो, यो म के बुन्दैछु साथीहरू, बुनेपछि देखाउने छु है तपाईँहरूलाई। धागो लिएर आएको पिङ्क कलर, व्हाइट कलर अनि ग्रिन कलर। बुन्नु छोडेको अनि फेरि अब यो धेरै नै दिमाग भयो क्या मेरो, त्यो भएर फेरि बुन्नु स्टार्ट गरेँ साथीहरू। फेरि बुन्दैछु। खास नानीहरूले पनि रहर गर्यो, अनि नानीहरूलाई सिकाउँदा सिकाउँदा फेरि जाँगर पनि चल्यो। प्याज, यो बोक्चोय साग, अनि हरियो प्याज, कागती, अनि आजको तरकारी फर्सी, अनि गोलभेडा साथीहरू। अनि देखाइहालेँ भिडियोमा, देखाउनु मन लाग्यो। अब भ्लग पनि के को बनाऊँ जस्तो हुन्छ, कन्टेन्ट चाहियो भने साथीहरू, अनि कन्टेन्टको लागि चाहिँ यही हो मेरो आजको। अहिले पछि पनि के के हुन्छ देखाउने छु है साथीहरू। अनि साथीहरू एउटा ल्याएको छु क्या मैले, प्लान्ट राख्ने ल्याएको छु साथीहरू मलाई। ढ्यान्टेरेन क्या। यसमा चाहिँ म सिङ्गोनियम राख्छु पानीमा, पानीमा सिङ्गोनियम राख्नलाई लिएर आएको साथीहरू। यो साथीहरू, यो त अलि उस ठुलो उस भाँडामा चाहिँ अटेको थियो, यसमा त अलिकति पनि नअट्दो रहेछ यो ढुङ्गा त, स्टोन। अलिअलि यति यति राखेको, त्यो पनि चित्तै बुझेन। यस्तो भयो साथीहरू। साथीहरू, मर्निङ वाकबाट आएपछि मैले खाना बनाएँ, कालो दाल घिउ झानेको, ए घिउमा प्याज झानेको, फर्सी, गोलभेडाहरू, तिते करेलाको अचार। अब यहाँ अन्डा बनाउनु लागेको छ साथीहरू। साथीहरू, आजको खाना मर्निङ वाकबाट आएर बनाएको फर्सीको तरकारी, तिते करेला र गोलभेडाको अचार बनाएको। अचार चाहिँ धेरै खानुपर्छ होइन साथीहरू, तरकारीभन्दा अचार धेरै खाने साथीहरू। अनि यहाँ चाहिँ सलाद छ, पोज बनाउँछु साथीहरू। यहाँ सानो छोरीलाई त्यति अलिकति खान्छ हामी। पोज बन्दैछ। यो काठमाडौँको अन्डा कस्तो बास्ना नै आउँदैन कस्तो क्या। त्यो जिरीतिरको अन्डा त यस्तो बास्ना आउँछ, यहाँको त बास्ना नै आउँदैन। कस्तो कस्तो। साथीहरू, यहाँ दाल, सलाद, दाल, खाना। हामी चाहिँ खाना खाँदैछौँ। देखाउँदिनँ, देखाउँदिनँ, मुख उता बनाउँछ। खाना खानु नआएर नआएर नेल बनाएर बस्छ। हिजो कालो खाएको थियो। एउटा तपाईँको बनाऊ है।
यो चाहिँ अनुष्काको पहल है, मैले फुटाइदिएँ है। अनुष्का आएन मान्छे छोरी, त्यसो पहेँलो पुऱ्याइदिनु।
मेरो खाना खाने त कता कता घुम्ने क्रममा पाटन पो आइपुग्यो। पाटन ढोका आइपुग्यो। यहाँ नेवारी खाजा छ नि, के के पाइँदो रहेछ। ए मै कारहरू पाइँदो रहेछ, यहाँ खानु पऱ्यो भनेर बुढो चाहिँ बाइक राख्नु जानुभयो। पाटन हाई स्कुल क्याम्पस। हामी चाहिँ के खानु लाग्नु अरे? किन मुख बिगार्नु भयो? जहिले मुख बिगार्ने हो? के खानु लाग्नु भयो?
यहाँ छोइला आलु। सुरेश।
चिउरा पनि पाउँछ होला नि। छोइला खान्छु है। झन्डै खसिरा पाटन ढोकामा।
चिउरा पाउँदैन है? चिउरा पाउँदैन? पाटन नेवारहरूको लोकल हातको मोमो।
छोइलाको त भिडियो बनाउनु बिर्सेछु क्या। आलु छोइला चाहिँ खाइसक्यो। मिठो?
मिठो।
स्वाद अर्कै अर्कै है त्यो। यो मुखै फुलेर सर्ट भिडियो बनाएको, भ्लगको लागि भिडियो बनाउनु बिर्सेछु। मोमो। चम्चाले किन नखानु भयो?
त्यो चम्चाको चुचुलो चाहिँ त्यहाँ बचाएको थिएँ, त्यहाँ चाहिँ मैले चम्चा खाने भने। चेस।
ए, कति धेरै। लुगामा लाग्यो? लुगामा लाग्यो क्या? चित्त मात्रै लाग्यो है। खाइदिनु पऱ्यो बुढोलाई।
ल।
चुयो यस्तो पनि। खै चुहाएर। सबै। सबै भुइँभरि भयो।
म त सबै कपडा बनाएको छु।
कपडा हाल्नु?
खाऊ।
भयो।
रोटी गाडी भोक लाग्यो।
हँ?
त्यसको पनि भोक लाग्यो।
अँ, बिहान चाँडै भएको खाना खाएको नि। हिँडे हिँडे भयो नि त। घामै जस्तै छ क्या, खान्न कपाल। किनभने रस सबै चुहाउनु भयो कि। फर्स्ट टाइम होला है हामी यतातिर आएर।
फर्स्ट टाइम। म त कति यो बाटो कहाँ पुगिसक्यो।
टिकटकमा देख्नु भयो अरे उहाँले, त्यही भएर यसो चाख्या। पाटन स्कुल। हामीले चाहिँ यता खाएको हो। कस्तो गर्मी भयो कि, एकछिन बस्दा बस्दै मलाई त आमामा पसिना खलखल आउँछ।
क्याम्पस र स्कुलले गर्दा चाहिँ।
अँ।
होइन?
हामी चाहिँ घरतिर लाग्यो, एकछिन कामले गर्दा बाहिर निस्केको थियौँ, खाजा खायौँ, घरतिर लागिसक्यौँ। कस्तो गर्मी भयो के चिउपेर बस्दा मजाले खलखल पसिना। साथीहरू, म चाहिँ यो बुन्न लागेको छु। यो पनि किनेर ल्याएँ मैले चाहिँ 4 वर्ष, लगभग 4 वर्षभन्दा बढी भयो होला बुन्न छोडेको, 3-4 वर्ष नै भयो। अनि फेरि अब चाहिँ फेरि स्टार्ट गर्दैछु है साथीहरू। के बुन्छु भन्ने चाहिँ थाहा छैन, ए म के बुन्छु भनेर पछि देखाउने छु ल। यो देख्दा त तपाईँहरूले थाहा पाउनुभयो होला, यो पिङ्क कलर, व्हाइट, ग्रिन, यिनीहरूको म एउटा चिज बुन्न लागेको छु। 4 वर्षपछि फेरि बुन्नु सुरुवात गरेँ। भुत्नी जस्तो भएछ साथीहरू, म बाहिर गएर आएको भर्खर आइपुगेँ है। अनि साथीहरू के है, अब यो बुन्न लागेको छु मैले पिङ्क कलर अनि यो ग्रिन कलर। यिनीहरूको चाहिँ मैले लगभग लगभग 4 वर्ष जति भइसक्यो साथीहरू नबुनेको, बुन्न छोडेको 3-4 वर्षै भइसक्यो। अनि फेरि स्टार्ट गरेँ बुन्न, बच्चाहरूले पनि रहर गर्यो, त्यही भएर म के बुन्दैछु भनेर चाहिँ पछि देखाउँछु है साथीहरू। ल आजलाई भ्लग यति नै, बाई बाई, सी you, फेरि नेक्स्ट भ्लगमा भेटौँला।